Rock garden.
कृपया फोहोरहरू चाहिँ झोलामा राखेर भए पनि व्यवस्थित ठाउँमा फाल्ने गर्नु।
यस आन्टी रमाइलो हुँदो रहेछ त।
हामीलाई रमाइलो छ हुनु रे,
होइन,
यहाँदेखि परको भ्यू त आम, त्यो पारी झन् घाम लागिरहेको रहेछ के, बब्बाल देखिरहेछ। एउटा बसादुलो रहेछ होइन। त्यो चाहिँ अब किन यहाँनिर यसलाई छुट्याइदिउँ भनेर हामी चाहिँ यहाँ बसादुलोभित्र जान्दैछौँ। देखिरहेको होला मलाई गाइज। हेलो नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। एन्ड अहिले चाहिँ म यहाँनिर आज चाहिँ हामी भन्दाखेरि हलेसी तुवाचुङ होइन रक गार्डन जान आँटेको छौँ। यहाँ साथी र भाइ छ होइन एकजना। र अहिले चाहिँ हामी भ्लग स्टार्टिङ चाहिँ मेरो अहिले चाहिँ यहाँनिर बजार पन्जाबाट आइसकेको छौँ। हामी बिहानै आएको होइन। अहिले चाहिँ हामी मनोज दाईको पसलनिर अगाडि छौँ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्कसँगले तिन भाइ। त्यहाँको भ्यू चाहिँ आज होइन एकदम खतरा हुनेछ होइन। राम्रो राम्रो भिडियोहरू बनाउने छौँ।
बादल लागेन भने
र केही भन्दैन नि,
बादल लागेन भने भिडियो चाहिँ राम्रो आउँछ।
ठाउँ कस्तो छ भन्थ्यो नि त्यहाँको।
ठाउँ चाहिँ अब भरे भिडियोमा देख्छ नि, कहाँ अहिले भन भनेर भिडियो हेर्दै हेर्दै नै
जे होस् जस्ट अहिले भनेर होइन भरे मान्छेलाई वाउ पार्ने खालको भिडियो चाहिँ होस् न जे होस्।
बनाउने कोसिस गर्नेछु भन न, बनाउने कोसिस गर्नेछु।
सो त्यही हो, यहाँ मिलन दोस्त छ र यहाँ निरज भाइ होइन। सो अब चाहिँ हामी जानेछौँ। र हाम्रो चाहिँ फिक्स थिएन क्या जाने चाहिँ। म चाहिँ चप्पलमा आइरहेको छु किनभने मेरो खुट्टा यस्तो सुन्दा पनि केटाहरूले अब बोलाइहरू घुम्नु जाऊँ भनेर होइन। म पनि अब गाउँघरमा अब काम गर्दा गर्दा होइन थाकेको थिएँ।
थाकेको
अनि चप्पलमा छु म चाहिँ, यो खुट्टा नभई नभई हिँड्नु आँटेको छु। केटाहरू चाहिँ जुत्तामा छ, तर मैले जुत्ता चाहिँ बोक्नु चाहिँ बोकेको छु, तर भरे वहीँ गएर लाउँछु सायद होइन। अब हेर्दै जानु होला अन्तिमसम्म के कस्तो हुन्छ होइन।
त्यो बोकेर गयो।
एकदम
भिडियो चाहिँ एकदम राम्रो आउँछ।
साथ सपोर्ट गर्नु होला भनिदियो। अब जाउँ अब घुम्न होइन, सब्सक्राइब गर्नु होला भनिदियो।
मिलन दोस्तले भनिहाल्यो।
तपाईँहरू पनि आउनु रक गार्डनतिर घुम्नु।
सो त्यही हो, अब चाहिँ हामी लाग्छौँ। हामी चाहिँ ठ्याक्क अहिले बजारमा छौँ।
13 घन्टा
बजारदेखि हामी ठ्याक्कै हिँडेर जाने हो होइन। बस पायो भने बस पर बिजुली अर्कोले बिजुलीबाट जान्छौँ।
6 बजेको 13 घन्टा अगाडि कति हुन्छ, कति बज्छ?
हामी ठ्याक्कै यहाँबाट कहाँ पुग्छौँ रे, बिजुले होइन।
8 बज्छ नि, 13 घन्टा यहाँ सुरुमा बिजुले
अनि अर्खौले, अनि तुवाचुङ, हलेसी तुवाचुङै, अनि हलेसी, त्यसपछि रक गार्डन हलेसीभन्दा माथि छ। हलेसी नचिने चाहिँ तपाईँहरूले हलेसी कोही पनि हुनुहुन्न होला।
हलेसीबाट कोही पनि हुनुहुन्न होला,
हलेसी खोटाङ हलेसी भन्ने ठाउँ, त्यहाँदेखि माथि हामी जान आँटेको छौँ। त्यहाँ चाहिँ एकदम भ्यू दामी दामी देखिन्छ होइन। एन्ड हिमालहरू पनि
राम्रो छ। अहिले फेरि त्यो ऊ पनि थपेछ क्या, त्यो राईहरूको त्यो के के भन्ने।
वहीँ गएर देखाउँ न अब के कस्तो हुन्छ होइन। Let's see. So guys, अहिले चाहिँ हामी यहाँनिर बिजुली आइसकेको छौँ। र बिजुली यहाँ आएर अब यहाँ खालखुट्टाको हुन्छ मेरो घाउको कारणले। अब चाहिँ म यहाँ जुत्ता लाउनु पर्ने हुन्छ होइन टक्कसँगले। एन्ड अब हामी यहाँनिर अब चिया सिया खान्छौँ अनि चाउचाउ खाएर हामी एकैचोटि अब हलेसी गाडी अघि आधी बाटोसम्म गाडीमा आयौँ होइन, आधी बाटो चाहिँ हिँडेर आयौँ यहाँसम्म।
आधी बाटो होइन, एकछिन मात्र आएको।
जे होस् आधी बाटो भनौँ न होइन, त्यहाँसम्म त्यति भए पनि अब आधी त भन्नु पऱ्यो नि त।
क्यामेराम्यान बोल्दैको बोल्दैको।
यहाँ दाइले अब गाडी पठाइदिनु भनिदिन्थ्यो कि गाडी भने गाडीमा जान्छौँ न त फेरि हामी हिँडेर जानु भने हिँडेर जान सक्छौँ। सो त्यही अब चिया चाहिँ आइसकेको छ हाम्रो होइन, देखाइदियो हाम्रो मिल्क टी
चिया खाँदैछु म साथीहरू।
मिल्क टी।
आइसकेको छ। एन्ड अब हामी खाएर ठ्याक्कै चस्माले कस्तो बबाल देखिरहेको होला मलाई गाइज होइन। थाइल्यान्डबाट साथीले पठाइदिएको 10 लाखको चस्मा लगाइरहेको छु अहिले चाहिँ म। टक्क यहाँ हलेसीको माथि बसेर चिसो हावा खाएर टक्क भ्यू पनि हेर्दै सारा भ्यू हेर्दै तपाईँहरूलाई नि हेर्नु सक्नुभयो। फाइनली हामी अलि यहाँनिर हलेसी आइपुगिसकेको छौँ। अब हलेसी हो, हामी चाहिँ हलेसी खास गरी हलेसी रक गार्डन हिँड्न आँटेको। हलेसी रक गार्डन चाहिँ उहाँ माथि त्यो टावर देख्न सक्नुहुन्छ होइन, त्यहाँ माथि हामी पुग्नुपर्ने हुन्छ होइन। टक्क अहिले भरे चाहिँ त्यो टावर देख्न पल्लोपट्टि होइन, ऊ यो माथिको डाँडाको टावर देख्नु भएको नि छैन, हो त्यहाँदेखि उता जानुपर्ने हो खास चाहिँ हामी। अहिले चाहिँ फाइनली हामी आइसक्यौँ। समथिङ अहिले कति बजिसक्यो निरज भाइ? 10:30 भयो, 10:30 भइसकेको छ होइन। हामी ठ्याक्कै 6 बजी हिँडेको होइन, अहिले 10:30 भइसकेको छ। अलिक टाइम लाग्यो भनौँ न, बिचमा केटाहरूले भिडियो फोटोहरू गर्दै आयौँ होइन, खाजाहरू खायौँ पर अलिक ढिलो भयो। सो आज ठिक्क टाइममा होइन, मौसम पनि बबाल देखिरहेछ। तपाईँहरू यो त के हो र, अहिले सुन्दरताको भरिपूर्ण होइन रक गार्डन माथि तपाईँहरूले हामी देखाउने छौँ होइन।
सायद आज खुलिरहेको छ मौसम होइन, भर्सक हामी राम्रो निट एन्ड क्लिन भ्यू चाहिँ बबाले देखाउने कोसिस गर्छौँ, हेरेर साथ दिनु होला। र अब चाहिँ हामी तल मन्दिर हुँदै रक गार्डनतर्फ लाग्छौँ, यहाँ फोटोसोटो गरेर होइन। सो निरज भाइ कति साह्रो फोटो खिचेको हौ? फोटो त फेरि पोस्ट त बलाउँछ नि त केटाहरूको,
त्यो चाहिँ नबनाऊ यो।
के नभन्नु।
अलिकति ब्राइटनेस बढाएर खिच ल।
सो यहाँ चाहिँ मेरो के खुट्टा मेरो घाउ भएको थियो नि त अस्तिदेखि नि, जुत्ता लगाएर आएको पर बिजुलदेखि होइन। अब यसलाई चाहिँ हामी खोल्नुपर्ने हुन्छ होइन।
भएर न एकछिन यहाँ म
एकचोटि
यस्तो भिडियो चाहिँ नबनाउन एकछिन न,
फोटो खिच्दैछु कि
मेरो एकचोटि पक्दियो नि त केटाहरू
फोटो खिच्दैछु।
यति किन ओइ यतिदेखि उँभो होइन, पासपोर्ट साइजको जस्तो मात्रै रोटेटमा खिच ल।
चाहिँ फोटो खिच्नै मर्छ भने यार। अब यहाँ चक्क बस्यो होइन, जुत्ता खोल्नु पर्ने हुन्छ। उयो यार यस्तो रगतै आइसक्यो यहाँ यार।
के हुन्न
तिमीहरूले गर्दा तिमीहरूको लागि हेर मैले भन्ने बित्तिकै म आएको हो कि होइन भनेर यस्तो घाउ हुँदा हुँदै पनि
त्यो त मेरो लागि मात्र पनि आएको होइन, तिम्रो लागि पनि आएको हो नि त यो त।
दोस्तको लागि साथीहरू यस्तो उयो यस्तो भयो जे होस् त मैले नाइ त भनिनँ नि त होइन।
खिच त।
सो गाइस अहिले चाहिँ हामी हलेसीको यहाँ टक्क गेट, मन्दिरको गेट छिरिसकेको छौँ। र केटाहरू यहाँ अगाडि के पढ्दैछ केटा हो?
ए भगवती तथा बुद्धेश्वर
लु पढेर सक्दैन के त टालेको।
यो उमा नै हालेको दर्शन गर्नु
र अब चाहिँ हामी यहाँनिर हलेसी महादेवतिर एकछिन बाहिरबाट होइन टक्क हिँडेर देखाउनेछौँ होइन। भित्र छिर्दैनौँ किनकि हामी माथि रक गार्डन हिँडेको नि त, डाँडामा गएर चाहिँ भ्यू देखाउनु पर्ने हुन्छ। यसो यहाँको नि हल्का हामी देखाउनेछौँ अनि माथि जानेछौँ है गाइस। ओके जुत्ता हजुर
भित्र नजाने गेटसम्म।
उतैसम्म त
गेटसम्म मिल्छ है। ल ओके गाइस, हामी चाहिँ जुत्ता नि नखोलिकन होइन यहाँनिर जानु भन्नुभयो होइन। हामी जुत्ता लाएर यहीँ बाहिरसम्म हामी तपाईँहरूले देखाउँदै जानेछौँ। र मन्दिर चाहिँ के अरे घन्टी चाहिँ दामी दामी छ। र सो गाइस फाइनली हलेसी गुफा पनि हामी आइसकेको छौँ र हेर्न सक्नुहुन्छ पुरै सरर।
यहाँ चाहिँ अरू बेला चाहिँ धेरै भिड हुन्छ, तर आज चाहिँ निकै खुल्ला रहेछ क्या, कुनै कुनै बेला चाहिँ यति भिड हुन्छ नि यहाँ, यो सिँढीभरि मान्छे नै मान्छे हुन्छ।
त यो तल चाहिँ एलाउड पनि छैन क्या फोटो भिडियो गर्नु।
उँधो चाहिँ
हामी त पहिले पनि आइरहेको नि त कतिचोटि, मेरो भ्लग पनि हेरिसक्नु भयो होला, पछि हेरिराख्नु हुनेले।
यहाँनिर त फोटो खिच्न मनाइ छ भनेको, त्यही भएर हामी चाहिँ माथि नै माथि छौँ।
हामी कस्तो लागिरहेको छ
अब जान्छौँ।
एकदम रमाइलो रमाइलो फिल भइरहेको छ।
मान्छे
यहाँ आएपछि शान्तिको सास फेर्न पाइरहेको छौँ हामीले होइन।
झन् अब माथि रक गार्डन गएपछि
हाम्रो एकदमै प्राकृतिक ऐतिहासिक स्थलमा आउँदा हामीले एकदमै गर्व महसुस भइरहेको छ है।
one of the famous
One of the favourite place our, यो चाहिँ के भन्छ भने हाम्रो खोटाङको पशुपति भनेर चिनिन्छ यहाँ चाहिँ होइन।
Khotang. Yes
त्यसैले यहाँ नघुमाउन भन्नु अनि म त कहाँ यहाँ भ्लगमा भने होइन नि त, यति भनेर हो त।
ल गाइस अब चाहिँ हामी तपाईँहरूलाई देखाइहाल्यौँ होइन। अब हामी सिधै हामी रक गार्डनमाथि पुग्नेछौँ।
भन नि त अनि भ्लग नगर न,
हामी यहाँ बाटोमा थोरै चिसोहरू जङ्क फुडहरू भन्दा नि जस थोरै खाजाहरू किन्छौँ, फोटो खिच्छौँ।
फोटो खिच्नुपर्छ यार। फोटो नखिच्ने त्यहाँनिर फोटो खिच्नुपर्ने छ त। हामीले खिच्यो त्यो खिच्यो
ल ओके त्यही हो। सो गाइस अहिले चाहिँ हामी है खानाहरू खाना भन्दा नि खाजाहरू खायौँ होइन, तल एकछिन बस्यौँ बजारमा, हलेसी बजारमा।
हलेसीमा
र अहिले चाहिँ हामी यहाँनिर हाम्रो मेन होइन रक गार्डनको बाटो चाहिँ हामी यहाँबाट अब सुरुवात हुनु गइरहेको छ। र यहाँनिर कन्ननी मन्दिर तथा रक गार्डन जाने बाटो पनि हामी यहाँनिर अब लगाइसकेको छौँ उकालो होइन। केटाहरू गलेर आज 5 घन्टा हिँडेर गलेर भुत्तुक्क भएको छ। ओ निरज भाइ ठिक छौ नि?
रमाइलो
अनि हाम्रो फेरि खतरा हिँड्दो रहेछ हाम्रो मिलन सर।
ककनी मन्दिरमा हामी आइपुगेका छौँ साथीहरू,
यात्रामा चाहिँ हिँडिरहेको छौँ, आइसकेको छौँ।
र हामी हजुरहरूलाई ककनी मन्दिरको सुन्दर भ्यू हामी देखाउन चाहन्छौँ।
यो चाहिँ ककनी मन्दिर, this is of Kakani मन्दिर, you have to see होइन।
मन्दिरमा आइसकेका छौँ
ककनी हुँदै माथि रक गार्डन चाहिँ यता बाटैमा पर्नेछ कि, त्यस कारणले हामी यहाँ हामीले बाटोमा आउँदा देखियौँ अनि हल्का क्लिप्सहरू लियौँ।
मासतिर।
यहाँ घन्टीहरू रहेछ। ए बाटोमै परेपछि होइन अब एउटा बसा दुलो रहेछ होइन।
अब किन यहाँनिर यसलाई छुट्याइदिउँ भनेर हामी चाहिँ यहाँ बसादुलोभित्र जाँदैछौँ। यो निरज भाइ चाहिँ बसादुलो भन्दा नि बसादुलो जस्तै रहेछ तर आकाशदेखि टाङ्गो। निरज भाइ कता गयो त? खतरा छ भन्दै थिएँ, राम्रो रहेछ। यस्तो अखेटै अखेटा अखेटै अखेटा
यहाँ त खत्रै छ क्या हो यार गुफा त,
खतरा भन्दा नि आकाशदेखि रहेछ, गुफा त होइन रहेछ, गुफा जस्तै रहेछ। ए मान्छेहरूले यहाँ यस्तो गरेको रहेछ।
ठाउँ त यहाँ त।
ओ भाइ,
निरज भाइ, यो भाइ कहाँ हरायो यार? भ्लग बनाउने चक्करमा मान्छे गायब भयो क्या।
यो भाइ चाहिँ अगाडि गएको थियो कि कहाँ पुगिसक्यो मान्छे त, कति छिटो त एकैछिन घुमेर।
माथि
यहाँ आउने बाटो रहेछ क्या टक्क यो मन्दिर टक्कसँगले होइन। घन्टीहरू पनि रहेछ थुप्रो, ध्वजाहरू पुरै।
ककनी मन्दिर हेर्दै यो सचिन,
अरे कक्कनी मन्दिर भने तल
यस्तो राम्रो ठाउँ पो रहेछ यार।
बब्बाल रहेछ। मान्छेहरूले यस्तो राखेको छ ढुङ्गाहरू टक्क। यहाँ माथि निस्किने गेट चाहिँ रहेछ है। अब हामी फेरि उकालो लाग्नुपर्ने हुन्छ रक गार्डनसम्म माथि।
मन्दिरमा एक
यहाँ चाहिँ ढुङ्गा ठुलो छ नि त, उँभो देखिँदैन होइन। माथि गएर हजुरहरूलाई एकदम बबाले भ्यू देखाउने कोसिस गर्छु। अन्तिमसम्म हेरेर यति मिहिनेतले हेर्न, पसिनाको त खोला बहिरहेको छ उकालोमा होइन। हिँडेर आएको माथि झन् मेरो झन् यो घाउ के खुट्टाको आमा पिल्छेर मलाई सिक ऊ लगाइरहेको थियो क्या, सिक सिक जस्तै दुखी पनि रहेको छ होइन। त्यही माथि यस्तो गर्मी पसिना बढाइरहेछ। केटाहरू चाहिँ फेरि पर खिच्न थालेछ। साह्रो पऱ्यो यार उकालोमा। र नि केटाहरू बिसाउँदा बिसाउँदा निस्किसकेको छ। म यहाँ माथि निस्किसकेको छु। Near near rock garden near near आइसकेको छ। यो चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ थुप्रो होइन। अब मान्छे कति के छ माथि होइन। अब हामी जाँदैछौँ। यस्तो पसिनो असिन पसिनो हुँदै पनि अब गेट चाहिँ यहाँ ठुलो लाग् रहेछ। सर हजुरलाई देखाइन्छु म होइन। यो भर्खर सुरुवात हो यो बाटो, माथि जाँदाखेरि झन् बब्बाले देखिनेछ होइन। देखाउने छु म होइन। टक्क यहाँदेखि अब माथि जानुपर्ने हुन्छ। केटा हो छिटो आउन। म गेटभन्दा भित्र छिरिसकेको छु र तपाईँहरूलाई म देखाउनु पर्ने हुन्छ होइन। सरर हावा चाहिँ चिसो भए चलिरहेको छ होइन। यहाँनिर रक गार्डन बुङ्गालुङ रे हलेसी तुवाचुङ म्युनिसिपालिटी खोटाङ बब्बाल छ। अब यो बाटोबाट जानु पर्ने हुन्छ। यहाँ मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले रक गार्डन। सो हामी चाहिँ निस्किँदैछु म खेटा हो खेटा होइन। हेर्नु सक्नुहुन्छ। अनि यहाँको ढुङ्गाहरू चाहिँ कस्तो खालको छ कि केटाहरू माथिहरू फोटो खिच्दैछ। ढुङ्गाहरू हेर्न सक्नुहुन्छ है। अर्कै खालको ढुङ्गाहरू छ कि यस्तो खालको ढुङ्गा। यो चाहिँ ढुङ्गाकै बनाएकै दामी छ। वाउ, अनि यस्तो दामी दिइरहेको छ ढुङ्गाकै बनाएको छ कि। मिलन दोस्त फेरि पोस्ट दामी छ। आमामा गाइस भ्यू त कुरै नगर्नुहोस्। यहाँ चाहिँ नि यस्तो बबाल आइरहेको छ होइन। सट्ट तपाईँहरूलाई देखाइन्छु म सरर होइन। हेर्न सक्नुहुन्छ चिसो हावामा होइन, कति मजा छ यहाँको बस्नुको मजा छुट्टै, स्वर्गको एक टुक्रा भन्दा पनि हुन्छ यहाँ चाहिँ होइन। टक्कसँगले केटाहरू आनन्दले आफ्नै पार्नुहुन्छ। यहाँ पर पनि धेरै छ होइन। त्यहाँ पनि हामी पुगेर टक्क तपाईँहरूलाई देखाउनेछौँ। सर यो पारी कुन कुन गाउँ हो म चिन्दा चिन्दिनँ, र पनि तपाईँहरूको गाउँ परेको छ भने यदि होइन खतरा देखिरहेको छ यहाँबाट होइन। माथि यहाँ रक गार्डनबाट सो हामी चाहिँ यहाँबाट धेरै क्लिप्सहरू लिँदैछौँ केटाहरूसँग। केटाहरू आफ्नो तालमा छ, फोटो खिच्दैछ। ओ केटा ओइ खोइ त हाम्रो फोटो चाहिँ हेर न, आफ्नै तालमा छ, सुन्दैन पनि। यहाँ चाहिँ हरेक ऊ छ के, खेल्ने कुरादेखि लिएर एक्सर्साइज गर्ने कुराहरू रहेछ होइन। पहिले पनि आएको थिएँ होइन, पहिले दसैँको बेला पनि आएको थिएँ, पहिलेको दसैँको बेला। तपाईँहरूले पनि हेरिदिनु भयो होला हेर्नेहरूले होइन। टक्कै केटाहरूले एक्सर्साइज गर्ने रे।
अब जतिखेर नि एक्सर्साइज गरेर के काम त्यो, बिहान बिहानै गर्न आउनु पर्छ केटा कुद्दै।
खुट्टा दुखेको निको हुन्छ कि भनेर
ल है ल
ड्याङ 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 गरेर
त्यो भ्यू चाहिँ बब्बाल देखिरहेको छ है, भ्यू चाहिँ बब्बाल देखिरहेको छ। स्पोर्टनिर आयौँ तर भने होइन बब्बालै रहेछ। यो चाहिँ हाम्रो राईहरूको चिन्डो भन्छ है, वाबुको खतरा बनाएको रहेछ। सर हेर्न सक्नुहुन्छ गाइस, यहाँदेखि परको भ्यू त आम, यो पारी झन् घाम लागिरहेको रहेछ के, बब्बाल देखिरहेछ। वा यार यस्तो आनन्द आइरहेछ, आनन्दकै एकदम महसुस भइरहेछ होइन। केटाहरू अत्तालेर है यस्तो दामी भ्यू देखेर। अझै के यता यो पारी छ नि गाइस, यो पारी त्यहाँ चाहिँ कुहिरो लागिरहेछ नि त, त्यहाँ चाहिँ हिमाल देखिन्थ्यो, आज चाहिँ कुहिरो लागिरहेको रहेछ। हिमाल चाहिँ खासै देखाउन सकिएन तपाईँहरूलाई होइन। जे होस्
घरमा फेरि जोगेर हिँड्ने गर्नु है।
यहाँनिर पर चाहिँ हल्ला हुँदैछ, के को हल्ला हो? सो हामी चाहिँ यहाँ माथि अझै माथि माथि जाँदैछौँ होइन। हामी चाहिँ यता त माथि त्यहाँबाट आएर सर होइन उँभो केटाहरू गइसकेको छ, अत्तालिरहेको छ एकदम। यस्तो दामी सुन्दर भ्यू देख्दाखेरि। चेलीहरू यहाँ फेरि कडा कडा रहेछ गाइस। के भइरहेछ यहाँ?
हामी त्यस्तो पनि गर्दैनौँ।
आन्टीहरू रमाइलो हुँदो रहेछ त।
हामीलाई रमाइलो छ हुनु र यहाँ नबोलेर पो हिँड्नु रहेछ।
होइन, हामी उता त रमाइलो गर्नु भयो थियो, फेरि यहाँ आउनु बित्तिकै
रमाइलो गर्नेहरू
हजुर पिकनिक आउनु भएको थियो कि यसै घुम्नुको लागि आउनु भएको? ए कताबाट आउनु भएको?
आएको हामी।
चस्मिटाबाट आउनु भएको है? यति हो तपाईँहरू? यति हो कि?
हामी 16 जना छौँ, 16।
ए 16 जना थुप्रो आउनु भएको रहेछ त।
तल फोटो खिच्न गएको छ।
ए ठिक छ, एकदम राम्रो छ, रमाइलो छ घुम्नु होला। अझै यता पनि रहेछ है गाइस, बबाल बबाल ठाउँहरू। त अलिकति पानी पर्नु पर्नु खोजिरहेछ होइन। आन्टीहरू एकदम रमाइलो हुँदो रहेछ। सर भ्यू चाहिँ यहीँसम्म, तर भने यहाँदेखि परसम्म बब्बाल देखेको छ होइन।
यहाँभन्दा अगाडि बढ्न सक्ने हाम्रो अब
यहाँभन्दा उँभो चाहिँ अब घरहरू रहेछ, यहीँसम्म रहेछ। अनि तिम्रो चाहिँ यहाँसम्म अलिक परतिसम्म रहेछ।
ओ सचिव, भोलि घर जाउँ, आज यतै बसौँ, के भन्छौ?
ल ल
मासतिर घरहरू छँदैछ यतातिर।
ल ल भइहाल्छ नि, के छ म त मन्जुर छ नि, तिमीले जे भन्यो भने होइन। ए यहाँनिर फोटो खिच्दै हुँदो रहेछ,
त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, तिमी अगाडि गएर डिस्टर्ब नगर सचिन।
डिस्टर्ब होइन। हामी पनि फोटो खिच्नु।
फोटोमा आउला भाइ।
मिठो हावामा आनन्द लिएर यहाँनिर हामी घुमिरहेको छौँ। त्यहाँनिर आन्टीहरू पनि आउनु भएको छ उता लफ्याङबाट अरू थुप्रैबाट होइन, रमाइलो गर्नुभयो। एकछिन गफ गऱ्यौँ आयौँ। त्यहाँदेखि अहिले चाहिँ म अलिक होइन
ओ निरज भाइ,
कुहिरो लागेको लागेको जस्तो छ। सो अब चाहिँ हामी खाजा खाने यहाँ कुरा गरौँ होइन। हाम्रो खाजामा चाहिँ आज के के छ त मिलन दोस्त?
हाम्रो खाजामा चाहिँ आज होइन चाउचाउ छ, पेटी छ, अनि त्यस पछाडि
यहाँनिर हाम्रो लेस रहेछ होइन, चाउचाउ भइहाल्यो। What is this?
Sprat हो गाइस, स्प्राट।
Niraj भाइ छिटो आउन खानु, गलेर लप्पु हाल्छ केटाहरू। सो अब चाहिँ खानुपर्ने हुन्छ चट्ट यहाँ बसेर।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storm.
So guys चाहिँ हामी खाइसक्यौँ होइन। यो फोहोरहरू चाहिँ यहाँनिर फोहोर हुन्छ र हामी टक्क ओ त प्लास्टिकमा लाउ न, प्लास्टिकमा कस्तो हाल्नु
माथि मान्छे होइन, तपाईँहरू आउने यत्तिको रमाइलो त हुन्छ कि तपाईँहरू आउँदा नि धेरै आइरहेको हुन्छ मान्छेहरू, यत्तिकै रमाइलो।
उमा लाउ न ब्यागमा, अहिले पर उमा लगाइदिने, डस्टबिन लगाइदिनु पर्ने हुन्छ गाइस अहिले हामीले होइन। टक्क अहिले चाहिँ पानी पार्नु पर्नु पर्नु
फोहोरको व्यवस्थापन तपाईँहरू यसरी गर्न सिक्नुहोस्। कृपया फोहोरहरू चाहिँ झोलामा राखेर भए पनि व्यवस्थित ठाउँमा फाल्ने गर्नुहोस् होइन।
यस त्यही हो, त्यही भन्न चाहन्छु। र मान्छेहरू यहाँनिर धेरै घुम्न, फोटो खिच्नु, भिडियो गर्नु थुप्रो आउनु भएको छ, माथि पनि हुन्छ तल पनि।
हालेर होइन हामी डस्टबिनमा फाल्न लागिरहेको छौँ।
सो अब हामी चाहिँ बिस्तारो बिस्तारो घरतिर होइन, गाडी पाएर हिँडेर पनि जानुपर्छ नि त अहिले जस्तै। अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ। यहाँ नि एकदम रमाइलो छ।
On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song.
अब भिजिट गरेर पुरै होइन, एकदम रमाइलो भयो, मान्छेहरू पनि थुप्रो आउनु भएको रहेछ। अनि सो त्यही हो, अझै बेलुका पनि भइसकेको छ। हुस्से पनि बबाल लाग्यो माथि। टाइम के अरे है, टाइम ल्याप्स भन्नु कस्तो नआएको, टाइम ल्याप्स एकछिन गरेँ, टाइम लाग्यो होइन मलाई चाहिँ। अनि केटाहरू चाहिँ अगाडि आइसकेको थियो, एकदम रमाइलो रमाइलो इन्जोय गर्न आउनु हुँदो रहेछ यहाँनिर ठाउँ ठाउँबाट होइन।
टाइम ल्याप्स गऱ्यो कि साथीले।
यान आरएस भ्लगले पनि राम्रो राम्रो भिडियो बनाएको छ र मैले पनि एकदम बबल बल मिहिनेत गरेर बनाएको छु होइन, धेरै टाइम लिएर। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु ल। हाम्रो मिहिनेतको लागि चाहिँ लाइक सब्सक्राइब सेयर एउटा चाहिँ गरिदिनु होला प्लिज, कृपया भन्न चाहन्छु। र अब चाहिँ हामी जानुपर्ने हुन्छ घर होइन। आजको भिडियो चाहिँ यहीँ कम्प्लिट गर्नुपर्ने हुन्छ। गाडी पायो भने गाडीमा जान्छौँ, अनि गाडी पाएन भने हिँडेर जान्छौँ। अहिले जस्तै अब जे जसो भयो भने त घर त पुग्नु पर्छ होइन। फेरि अहिले चाहिँ घाम लाग्यो, अहिले चाहिँ हुस्से लगाइरहेको थियो होइन। अनि के कस्तो लाग्यो त केटा हो?
This much for today भनिदेऊ न, रमाइलो भयो भनिदेऊ होइन।
सो उनीहरूलाई रमाइलो लाग्यो अरे होइन, एकदमै।
आज इन्जोय भयो होइन, जीवनमा पहिलोचोटि होइन, एकदमै धेरै खुलेर होइन, खुलेर हाँस्न पाएँ यहाँ आएर, रमाइलो भयो, बाँच्न पाइयो भन न।
यत्तिको ठाउँ चाहिँ हजुर। सो म पनि त्यही हो होइन, एकदम इन्जोय भयो, रमाइलो भयो होइन। यस्तो ठाउँहरू चाहिँ घुम्नु आउनुपर्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
हामी रिकमेन्ड गर्छु तपाईँहरूलाई भन न।
सो आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु, किनकि लङ भइसक्यो नि त, आज एडिट गर्नु अलिक टाइम लाग्छ होइन। टाइम लाग्नु त लागोस् होइन, तर भने धेरै समय एक दिनै लाग्ने भएको कारणले आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। Okay, see you next vlog.